शंकर भगवानको, श्रीमद् भागवत महापुराणको। ल बसौँ त। अब यसरी मैत्रेय मुनिले भन्नुहुन्छ, हे विदुर, सनकादि नारद ऋभु हंस अरुणी एवं यति ब्रह्माका पुत्रहरू नैष्ठिक ब्रह्मचारी भए, तर अब अधर्म पनि ब्रह्माकै सन्तान हुन्। अधर्मकी पत्नीको नाम हो मृषा। मृषा भनेको झुटो बोल्ने है। अधर्मको वर्णन हुँदैछ है अहिले। तिनीहरूले दम्भ र पाखण्ड अथवा अभिमान नामको छोरा जन्माए, माया नामकी छोरी जन्माए। दम्भ र माया दाजु बहिनी भए तापनि अधर्मका सन्तान भएका कारणले गर्दामा आपसमा विवाह गरे। आपसमा विवाह गरेर लोभ नामको छोरा र सठता नामकी छोरी जन्माइन्। अनि लोभ र श्रद्धाले पनि आपसमा विवाह गरेर क्रोध नामको छोरा र हिंसा नामकी छोरी जन्माइन्। क्रोध र हिंसाले पनि आपसमा विवाह गरेर कलह नामको छोरा र दुर्वचन नामकी छोरी जन्माइन्। कली र दुर्वचनले पनि आपसमा विवाह गरेर भय नामको छोरा र मृत्यु नामकी छोरी जन्माइन्। भय र मृत्युले पनि आपसमा विवाह गरेर यातना नामको छोरा र नरक नामकी छोरी पैदा गराए। यिनीहरूलाई अधर्मको वंश भन्छ। यस्ता अधर्मको आपसमा विवाह भएर के हुन्छ त भन्दा सुरुमा पहिला झगडा हुन्छ। झगडा भइसकेपछि अब यिनीहरूले के यातना भोग्छन्। यातना भोगिसकेपछि मृत्यु हुन्छ। अनि मृत्यु भइसकेपछि नरक जानुपर्छ भनेर बताइएको हो। यो अधर्मको वर्णन हो। यसरी अधर्मको वर्णनको पाठ गरियो भने पनि हामीलाई धर्म मिल्छ। अब यसरी विदुर, हेर विदुर, म अब श्रीहरिको अंश ब्रह्माजीको अंशबाट उत्पन्न स्वयंभुव मनुका पुत्रहरूका वंश वर्णन गर्छु। अघि हामीले छोरीहरूको वंश वर्णन गरियो, अब छोराहरूको वंशको वर्णन गर्दछु। मनुका प्रियव्रत र उत्तानपाद नाम गरेका दुईवटा छोरा पुत्र, तीमध्ये प्रियव्रत सानैमा वैराग्य धारण गरेर तपस्या गर्न भनेर वनतिर लागे। उनको चरित्र म पछि सुनाउँछु, तर अहिले उत्तानपाद नाम गरेकाको चरित्र सुन। उत्तानपाद नाम गरेका राजाका दुईवटा पत्नी सुनीति र सुरुचि। सुनीति जेठी, सुरुचि कान्छी, दुईवटी रानी थिए। सुनीतिबाट ध्रुव जन्मिए, सुरुचिबाट उत्तान नाम गरेका पुत्र जन्मिए। राजा सुनीतिलाई भन्दा सुरुचिलाई बढी माया गर्थे। कान्छी हो नि त होइन, कान्छीको अलिक बढी माया लाग्थ्यो होला कि उही बेलादेखि रहेछ, अहिले मात्रै होइन। अब दुईवटा विवाह गरिसकेपछि त जेठी मन नपरेर कान्छी ल्याए त होला नि होइन, कान्छीको माया हुन परेको, सुरुचिको अलि बढी माया गर्थे। अनि एक दिन राजाले सुरुचिको पुत्र उत्तमलाई काखमा लिएर बसिरहेका थिए। अब सानो बालक नै हो। अब सुनीतिको पुत्र ध्रुवलाई पनि काखमा बस्न मन लागेछ। उताबाट दौडेर आएर ध्रुव काखमा बस्न लागेका थिए आफ्ना पिताको। उताबाट सुरुचि दौडेर आएर त्यो ध्रुवलाई गलत्याएर बाहिर फालिदिन्। तैँले हुन त पनि राजकुमार नै होस्, यदि तैँले पिताको काखमा बस्नको लागि ठुलो तपस्या गरेर आउनुपर्छ, नत्र तैँले मेरो गर्भबाट जन्म लिएर मात्रै पिताको काखमा बस्न पाइन्छ, नत्र पाइँदैन भनेर पहिला भगवान नारायणको आराधना गरेर तपस्या गरेर मेरो कोखबाट जन्म हुने वरदान प्राप्त गर, अनि मात्र तैँले आफ्ना पिताका काखमा बस्न पाउँछस्। यति भनेर सुरुचिले राजाका काखबाट हुत्याएर बाहिर गलत्याइदिन्। सुरुचिले त्यस्तो कठोर शब्द र दुर्व्यवहार गर्दा पनि राजा केही बोल्न सकेनन्। राजा हेरेर मात्रै बसे। यो कुराले अब ध्रुवलाई साह्रै मन दुख्यो, दुःख लाग्यो। मेरा पिता, म आफ्नो पिताका काखमा पनि बस्न नपाउने मैले त्यस्तो के गल्ती गरेको रहेछु र? उनले आफ्ना अब रुँदै आएर आफ्नी आमा सुनीतिलाई बताउन लागे, सबै कुरा सुनाए। अब सुनीतिलाई दुःख त लाग्यो, आँखाभरि आँसु बनाइन्। आफ्ना पुत्र आफ्ना पिताका काखमा गएर बस्छु भन्दा पनि बस्न नपाउने यो कहाँसम्मको अधर्म हो? बाबु आँखाभरि आँसु बनाएर मामङ्गलम तात परेषु मस्ता भक्ते सुजना यत् परेषु दुःखा। तिमी अर्काको अमङ्गल नचिताऊ। जसले अर्काको अमङ्गल चिताउँदछन् त्यस्ताको कहिले पनि कल्याण हुनेवाला छैन। कुनै समयको कुरा हो, कुनै समयमा पनि अरूलाई दुःख दिने काम नगर। यस जन्ममा उसैबाट आफूले भोग्नु पर्दछ। तिमीले आफूले जे भोगे पनि जे गरे पनि राम्रो सत्कर्म गर भनेर आफ्नै आमाले सिकाउन लाग्नुभयो। तिम्री कान्छी आमा सुरुचिले भगवानको भजन गर भनेर नारायणको भजन गर भनेकी रहेछिन्। त्यो चाहिँ राम्रै कुरा बताइन् हो। भगवानको भजन गर्दा आफूले चिताएको कुरा प्राप्त गर्न सकिन्छ। द्वेष भाव छाडेर उनकै उपदेश पालना गर। ब्रह्मा एवं मनुले पनि भगवानकै आराधना गरेर उच्च पद प्राप्त गरेका हुन्। भगवानले तिम्रो पनि कल्याण गर्नेछन् भनेर अब माताजीले यति भनिसकेपछि सुनीतिले यसरी सम्झाएपछि अब ध्रुवले तपस्या गर्न वन जाने विचार गरेर आमासँग आशीर्वाद मागे। उनी क्षेत्रीय जातिका थिए, बच्चै भए पनि अर्काले गरेको मानभङ्ग सहन नसकेर सौतेनी आमाको कटु वचन मनमा बोकेर तपस्या गर्न अब वनतिर लागे। सानो 5 वर्षको बालक, हेर्नुहोस् त कति इख लागेछ। 5 वर्षको बालकले आफ्नो पिताको काखमा बस्न नपाएका कारणले गर्दामा उनी अब घर छोडेर वनमा गएर भगवानको तपस्या गर्न लागे। उनको परीक्षा गर्न बाटामा आएर नारदले, बाबु ध्रुव, तिमी कान्छी आमासँग नरिसाउ, तिमी अहिले सानै छौ, तिमी सानै छौ, घर जाऊ भनेर सम्झाउन लागे। घरबाट निस्किने बेलामा आमाले उसलाई गाली गर्नुहुन्छ, साह्रै माया गर्नुहुन्छ भनेर आमालाई पनि नभनिकन रात्रिको समयमा आमाको खुट्टामा ढोगिदिएर, आमा मलाई माफ गर्नुहोस् है, मैले हजुरलाई छोडेर जाँदैछु जङ्गलमा तपस्या गर्न। थाहा छ मलाई जङ्गलमा तपस्या गर्न सजिलो त छैन, तर पनि म गाह्रो भए पनि गर्छु, किनकि मैले भगवान प्राप्त गर्नु छ। भगवान प्राप्त सजिलै हुँदैन माताजी, त्यही भएर मैले हजुरका वचन नमानेर म हजुरलाई छोडेर रात्रिको समयमा हजुरलाई छोडेर जाँदैछु है भनेर खुट्टामा ढोगिदिएर त्यहाँबाट बाटो लागे रात्रिको बेलामा। अब नारदजीले सारा कुरा थाहा पाएर नारदजीले भन्न लागे, बाबु तिमी सानै छौ, तिम्रो अहिले भगवान प्राप्त गर्ने बेला भएको छैन, तिमी घर जाऊ बाबु, तिम्री आमा कति रुनुहुन्छ होला तिमीलाई नदेखेर, तिमी घर जाऊ, तिमी साना केटाकेटीलाई के को मान के को अपमान। विवेकी मनुष्यले जीवनमा आइपर्ने दुःख सुख मान अपमान आदि सबैलाई दैवको खेल सम्झेर सन्तोष धारणा गर्नुपर्दछ। दैवको गति पनि बडो विचित्रको हुन्छ, उद्यमले त्यसलाई टार्न सक्दैन, कठिन हुन्छ, सन्तोष धारणा गर्न सक्नु पर्दछ, कठिन हुन्छ। मनुष्यले आफूभन्दा गुणीलाई देख्दा खुसी भएर नमस्कार गरोस्, आफू समानकासित मित्रताको हात बढाओस्, आफूभन्दा सानासँग स्नेह गरोस्। यसो गर्नाले कहिले कसैबाट दुःख पाउनु पर्दैन। तिमीले सानी आमाका कुरा मनबाट निकालेर फालिदेऊ, जाऊ घर फर्क भन्दा नारदले यसरी अनेक तरहले सम्झाए, तर घर फर्केनन् भने उनी ध्रुव दृढ प्रतिज्ञावाला थिए। उनले प्रणाम गरेर भने, हे नारद, यदि भगवान प्राप्त गर्ने कुनै उपाय हजुरलाई थाहा छ भने भनिदिनुहोस्, नत्र बाटो लाग्नुहोस्। हजुर यहाँ बसेर मलाई उपकार सुनाउनु पर्दैन। म भगवान प्राप्त गर्न हिँडेको व्यक्ति, हजुरलाई भगवान प्राप्त गर्ने केही उपाय थाहा छ भने हजुरले मलाई बताउन सक्नुहुन्छ, नत्र हजुर मेरो बाटोबाट छाडिदिनुहोस्। म भगवानको आराधना गरेर त्यो पदको अधिकारी जमाउन चाहन्छु जो त्रिलोकमा सबैभन्दा श्रेष्ठ हो, जहाँ आजसम्म कोही पुगेका छैनन्, त्यस्तो पद मैले प्राप्त गर्न चाहन्छु। अब हजुरले मलाई घर फर्काउने होइन, त्यस्तो सर्वश्रेष्ठ लोक पाउने उपाय बताउनु पर्यो भनेर भनिसकेपछि अब ध्रुवसँग भने, हे बाबु, तिम्री माता सुरुचि र सुनीतिले जुन भगवान वासुदेवको भजन गर भनेर भने त्यो कुरा नै राम्रो हो, सबैभन्दा ठुलो कल्याणकारी साधन हो। तिमीले मन लगाएर उनैको आराधना गर्नु, यसैबाट तिम्रो कल्याण हुनेछ। धर्म अर्थ काम मोक्षान् यैच्छति महात्मन एकमेव हरेस्तत्र कारणं पादसेवनम्। संसारका धर्म अर्थ काम मोक्ष कुनै एक अथवा यी चारै पुरुषार्थ पाउनाले पनि भगवानका चरण कमलको स्मरण गर्ने सेवा गर्नु पर्दछ। अब तिमी यहाँबाट यमुनाको किनारा हुँदै रहेको मधुवन मथुरा जानु नाम गरेका वनमा जाऊ र त्यहीँ बसेर तन मन वचनले भगवानको आराधना गर। तिमीलाई म एउटा गोप्य मन्त्र दिन्छु, यो मन्त्र जप्दै जप्दै भगवानलाई पूजा गर्नु, भगवानको स्मरण गर्नु अनि तपस्या गर्नु, यही तिम्रो लागि मूल मन्त्र हो भनेर आज नारदजीले ती ध्रुवलाई एउटा मन्त्र दिनुभयो। त्यही मन्त्र जप गर्नु, उक्त मन्त्रकै प्रयोग गरेर देश काल परिस्थिति अनुसार जे वस्तु भेटिन्छ त्यसैद्वारा भगवानको सेवा गर्नु हो। अब भगवानलाई फुल पाइएन भनेर फुलै खोज्न नहिँड्नु, पात पाइयो भने त्यही पातलाई फुल मानेर पूजा गर्नु, नैवेद्य पाइएन भने फल टिपेर त्यसलाई नै नैवेद्य सम्झेर पूजा गर्नु। तिमीले यस्तो कर्म गर्यौ भने अनि भगवान प्राप्त गर्छौ। नारदजीले कुन मन्त्र दिनुभयो त भन्दा आज ध्रुवलाई त्यो हामी सबैले गाउँ है त। अब हरि ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवानको।
नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, परीक्षित महाराजले यही मन्त्र लिए, परीक्षित महाराजले यही मन्त्र लिए। ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवानको
जय जय हो।
यसरी ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नु, भगवानले जस्तो सुकै अवस्था पर्दा पनि जसबाट गर्दा पनि यो मन्त्रको जप गर्यो भने तिमीले भगवान पक्का पनि प्राप्त गर्छौ है भनेर आज नारदजीले यसरी ध्रुवलाई ज्ञान दिए। अब ध्रुव नारदलाई प्रणाम गरेर मधुवनतिर लाग्न लागे। यथा आफूले गरेको व्यवहारले मेरा पुत्र ध्रुव कहाँ गयो भनेर सारा तिन लागे। त्यही बेलामा नारदजी गए, तिम्रा पुत्र आज सौतिनी आमाको त्यो कटु वचन सम्झिन नसकेर भगवान प्राप्त गर्छु भनेर मधुवनतिर लागेका छन् भन्ने खबर नारदजीले घरमा पुर्याइदिनु भयो। त्यसै बेला नारद आएर भन्न लागे, अब भगवानको कृपाद्वारा लोकपाल भन्दा पनि उच्च पद पाएर आउनेछन् तिम्रा पुत्र भनेपछि आज पिताजी प्रसन्न हुनुभयो। उता मधुवन पुगेर ध्रुवले नारदले बताए अनुसार पद्धति अनुसारले नै भगवानको अब आराधना गर्न लागे। साधनामा आफूलाई परिपक्व बनाउन पहिलो महिना 3-3 दिनमा फल खाएर तपस्या गर्न लागे। अनि दोस्रो महिना 6 दिनमा पात मात्रै खाएर, तेस्रो महिना 9 दिनमा जल मात्रै पिएर, चौथो महिना 12 दिनमा केवल हावा मात्र पिएर, अनि पाँचौं महिनाको आरम्भ भयो। अब पाँचौं महिनामा सर्वतो मन कृष्य हृदि भूतेन्द्रियाशयं ध्यायन् भगवतो रूपं नादृच्छे किञ्चना परम। पाँचौं महिनासम्म त केवल हावा मात्रै भए पनि पान गरेका थिए, तर अब छैटौं महिना लागिसकेपछि त त्यो श्वास प्रश्वासको गतिलाई रोकेर आफूभित्र समेट्दै एक खुट्टाका भरमा उभिएर समाधि अवस्थामा नै आज भगवानको आराधना गर्न लागे। त्यो सानो 5 वर्षको बालक अब यसरी उसले श्वास प्रश्वासको गति नै रोकेर भगवानको चिन्तन गर्न थालेपछि आज देवताहरू समेत गति रोकिन थाल्यो। लौ न यो के भयो, लौ न यो के आश्चर्य भयो। देवताहरू सारा आज भगवानका शरणमा गए। भगवानले देवतालाई सान्त्वना दिएर ध्रुव भएका ठाउँमा जान लाग्नुभयो। हेर विदुर, ध्रुव निचेष्ट भावले श्वास प्रश्वास रोकेर भगवानको ध्यान गर्दै थिए। उनी भएका ठाउँमा आज आएर भगवानले आफ्नो हातमा शङ्ख लिएर त्यो शङ्खले यसो स्पर्श के गर्नुभएको थियो, आज सारा श्वास प्रश्वास पनि फर्केर आयो। ध्रुवको सारा शरीरमा प्राण आज सञ्चार भएर आयो। उनले दिव्य तरिकाबाट भगवानको आज स्तुति गरे। यसो आँखा खोलेका त साक्षात् नारायण भगवान अगाडि हे प्रभु परमात्मा भनेर आज अब के गर्न लागे भन्दा प्रार्थना गर्न लागे। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्वखिल शक्तिधर स्वधाम्ना अन्यांश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे प्रभु, हजुर सर्वशक्ति सम्पन्न हुनुहुन्छ। हजुरले अन्तस्करणमा प्रवेश गरेर सुतिराखेका इन्द्रिय सहित मेरा प्राणलाई पनि जगाइदिनु भयो। हजुरलाई कोटि कोटि प्रणाम। प्रभु, इन्द्रिय एवं विषयको संसर्गबाट हुने सुख र नरक तुल्य जीवले पनि भोगेकै हुन्छन्, त्यस्तै सुखका लागि हजुरको आराधना गर्ने हजुर मायाद्वारा ठगिएकै मानिन्छन्। तर हे प्रभु, जसले मनको कुनै इच्छा नराखी हजुरको आराधना गर्दछन् तिनीहरूलाई धन्य मानिन्छन्। यसरी बारम्बार नमस्कार गर्दै ध्रुवले भगवानको स्तुति गरे। अब स्तुतिबाट प्रसन्न भएर भगवानले ध्रुवसँग वरदान माग भन्नुभयो। हे ध्रुव, तिम्रो के इच्छा छ? तिम्रा आज तपस्याले म प्रसन्न भएँ, भन तिमीले के माग्छौ भन्दा आज ध्रुव भन्छन्, तिमीले वाणी बोल्न सिकायौ, चेतन प्राणी बीच दिलायौ, एक भई नानात्व जगायौ, नति गर्दछु प्रभु धन्यो मे, नति गर्दछु प्रभु धन्यो मे। यसरी आज ध्रुवले, हे प्रभु हजुरले मुख दिनुभएको छ र मैले बोल्न पाएको छु, तिमीले वाणी बोल्न सिकायौ। यदि सानै अवस्थामा मैले मेरो मुख मात्रै भएर हजुरले वाणी नदिनु भएको भए अहिले हजुरको नाम सङ्कीर्तन मैले कसरी गर्न पाउँथेँ र? हजुरकै कारणले गर्दामा मैले बोल्न पाएको छु, हजुरको ध्यान गर्न पाएको छु, अनि चेतन प्राणी बीचमा मलाई राखिदिनु भयो बुद्धि विद्या र विवेकको खानी मानेर, अनि एक भई नानात्व जगाउनु भयो। अब हजुरबाट मैले के प्राप्त गर्नु छ र प्रभु? दुईटा हात दिने भएको छ, दुईटा खुट्टा दिने भएको छ, हेर्नका लागि आँखा पनि हजुरले दिनुभएको छ। अब के मागौँ प्रभु? हजुरसँग एउटा कुरा माग्छु है, त्यो चाहिँ मलाई दिनु। के त भन्दा भक्तहरूको सङ्गत पाऊँ, मिल्दछ जसमा प्रभुको नाउँ, कथा सुधामा चित्त डुबाऊ, भवसागरको दुःख मेटाऊ। हे प्रभु, मैले त्यस्तो भक्तको सङ्गत पाऊँ जसले सदा सर्वदा हजुरका गुणानुवाद गाइरहेका हुन्, जसको कण कणमा हजुरको नामहरू मिसिएको छ, त्यस्ता भक्तको सङ्गत मैले पाऊँ। हजुरका जहाँ जहाँ पनि कथा वाचन भएका छन् त्यो ठाउँमा म पुग्न पाऊँ, हजुरका गुणानुवाद मैले श्रवण गर्न पाऊँ। मलाई यति भए पुग्छ, यति गरे भने म भवसागर सहजै तर्न सक्छु। हे प्रभु, मलाई हजुरले त्यस्तो विद्व हृदयवाला महात्मा भक्तहरूको सङ्गत दिनुहोस्, जसका हृदयमा भक्तिभाव जागोस्, त्यस्ताको सङ्गत पाए भने हजुरको कथा कीर्तन सुनेर म सहजै भवसागरबाट मुक्ति पाउन सक्छु। अब हेर विदुर, ध्रुवले अहिले मागेका वरदान, पहिला गरेका संकल्प दुवै कुरा विचार गरेर भगवानले भन्नुभयो, हे ध्रुव, पृथ्वीमा रहन्जेल उत्तम भोग गर, अनि भोगेपछि तिमीले सप्तऋषि भन्दा पनि माथिका लोक पाउनेछौ। त्यहाँ पुगेपछि कसैले फेरि यो संसारमा आउनु पर्दैन, त्यो लोकलाई ध्रुवलोक भनिन्छ। बोलिए भागवत भगवानको। यसरी हेर्नुहोस् त, आफ्नो एउटा सानो सौतिनी आमाको एउटा वचनलाई इख लिएर आज ध्रुवले त्यो सानो 5 वर्षका उमेरमा भगवानको तपस्या पनि कसरी गरे भन्दा श्वास प्रश्वास नै रोकेर प्राण वायु खिचेर त्यसरी भगवानको आज तपस्या गरे भने हामी त ठुला छौँ नि त्यो बाबुभन्दा, हामीले पनि गर्न सक्छौँ भगवान प्राप्त। फेरि बेलुकाबाट श्वास प्रश्वास नै रोकेर गर्न थाल्नु होला र फेरि गाह्रो पर्ला। त्यस्तो गर्न पर्दैन है। हामीले गर्ने भनेको भगवानको कीर्तन गर्ने हो, भगवानको नाम सङ्कीर्तन गर्ने हो। गुरुले त उहाँ ध्रुवले त श्वास प्रश्वासै रोकेर गरेको थिए, म नि गर्छु भन्नु होला र भोलि आपत पर्ला फेरि मलाई। त्यस्तो चाहिँ नगरौँ है। भगवानको नाम सङ्कीर्तन गर्न कुनै समय चाहिँदैन, कुनै दिन चाहिँदैन, कुनै मुहूर्त चाहिँदैन। केवल भगवानको यही ओम नमो भगवते वासुदेवाय हिँड्दा पनि, डुल्दा पनि, कतै जाँदा पनि, आसनमा बस्दा पनि यतिको नाम जप्नुभयो भने भगवान प्राप्त हुन्छ हामीलाई। यो त कलियुग हो। आज ध्रुवजीले सत्ययुगमा भगवान प्राप्त गर्नुभयो। यो कलियुगमा साक्षात भगवानको दर्शन पाउन बहुत गाह्रो छ।
त्यही भएर माध्यम एउटा बनाउने मात्रै हो। यही ओम नमो भगवते वासुदेवाय यस्ता किसिमका मन्त्रद्वारा हजुरहरूले भगवान प्राप्त गर्न सक्नुहुन्छ। यति भएर भगवान अन्तर्ध्यान हुनुभयो। ध्रुवले आफ्नो अब राज्यतिर फर्किए। जब नारदबाट समाचार पाएर फर्किँदै गरेका ध्रुवलाई लिन उत्तानपाद आज बाटैमा आए। अब पिता मातालाई देखेर ध्रुवले चरण कमलमा दण्डवत गरिदिए। पहिला सौतिनी आमालाई दण्डवत गरिदिनु भयो, जसका कटु वचन सहन नसकेर जङ्गल जानुभएको थियो। माता, यदि हजुरले मलाई त्यति वचन नभनिदिनु भए म आज भगवान प्राप्त गर्न सक्ने थिइनँ। हजुरले मलाई आज त्यति वचन बोल्नाले मैले भगवत पद प्राप्त गरेँ भनेर आज पहिला सौतिनी आमा सुरुचिलाई ढोगिदिने भयो, आफ्ना पितालाई दण्डवत गरिदिनु भयो अनि सुनीतिसँग अङ्गालो हालेर प्रेमाश्रु अश्राश्रु झारेर रुन लाग्नुभयो। आज मैले भगवान प्राप्त गरेर आएँ। आज माताले मलाई एक्लै छोडेर आधा रातको समयमा कहाँ गएको बाबु भनेर प्रेमाश्रु झारेर अङ्कमाल गरेर अब आमा छोरा रुन लाग्नुभयो। यसरी आज ध्रुवजीले ध्रुवलोक पनि प्राप्त गर्नुभयो। आफ्नो जीवन छौन्जेल यहीँ भोग गर्नु र मृत्युपछि तिमीले ध्रुवलोक प्राप्त गर्नेछौ। जुन लोक प्राप्त गरिसकेपछि तिमीले कहिले पनि यो मर्त्यमण्डलमा फर्केर आउनु पर्दैन, त्यस्तो लोक तिमीले प्राप्त गर्यौ। यति सानै उमेरमा हेर्नुहोस् त, आज हे बेदुर, जब ध्रुवले प्रजापति शिशुमारकी पुत्री अब भूमि र वायुपुत्री इलासँग विवाह गरे। अब राज्य फिर्ती भएपछि गृहस्थ आश्रममा प्रवेश गर्नु पर्यो। यसरी विवाह गरे। भूमिबाट कल्प र वत्स नाम गरेका इलाबाट उत्कल र नामको एक पुत्र र एक पुत्री जन्मिन् आज ध्रुवजीको। अब ध्रुवका भाइ उत्तमको विवाह नहुँदै वनमा यक्षका हातबाट मृत्यु भयो। पुत्र वियोगले सहन नसकेर सुरुचिले पनि प्राण त्याग गरिदिन्, ती सौतिनी आमाले पनि प्राण त्याग गरिदिन्। यसरी आज ध्रुवले अब आफ्ना ती भाइका, जसले मेरा भाइको मृत्यु वरण गरे त्यस्तालाई पनि म नमारी छाड्दिन भनेर भाइ मारेको बदला लिन अब ध्रुवले यक्षका नगरी अलकापुरी पुग्नुभयो र आक्रमण गर्नुभयो। ध्रुव र यक्ष बीचको भयङ्कर युद्ध हुन लागे। यक्षहरू अनेकौं तरहले माया देखाउँदै युद्ध गर्दथे अनि नारायण हस्तको सहायताले सबै माया काटेर ध्रुव तिनलाई आज मार्न लागे। यसरी यक्षका रिसले अनेकौं निरअपराध सारा आज यक्षहरू मारिन लागेको देखेर आज स्वयम्भू मनुले त्यहाँ आएर सम्झाउँदै भन्नुभयो, हे बाबु, तिमी त भगवान प्राप्त गरेको व्यक्ति, यसरी हिंसाको बाटो जानु हुँदैन, अहिंसाको बाटो जाऊ। यसरी हे बाबु ध्रुव, रिसाउनु ठुलो पाप हो, रिसले आफैलाई खान्छ। रिसलाई नरकको ढोका भनिन्छ। रिसले अर्काको मात्रै नभएर आफ्नो पनि हानि गर्दछ। जतिखेर पनि रिसाइराखेसँग सबैजना डराउँदछन्। त्यही भएर यस्तो रिस कहिले पनि नगर है बाबु। मनुका कुरा मानेर ध्रुवले रिस त्यागेर आज यक्षलाई मार्न छाडे। यस कुराले यक्षका राजा कुबेर ध्रुवसँग प्रसन्न भएर उनले ध्रुव भएका ठाउँमा आएर वरदान माग भने। ध्रुवले भगवान नारायणको अखण्ड स्मृति भए पुग्छ, मलाई अरू केही चाहिँदैन भनेर माग्नुभयो। कुबेरले तथास्तु भनेर वरदान दिनुभयो। त्यसपछि ध्रुव फर्केर आफ्ना राजधानीमा आउन लागे। भागवत भगवानको भगवान प्राप्त गर्ने हेर्नुहोस् त, ध्रुवजी यति सानो बालक भए पनि आज कोही न कोही अनुयायी हुनुपर्छ, नत्र आज ध्रुवले ती सारा यक्षको वध गरिदिन्थे। स्वयम्भू मनु आएर यसरी हिंसाको बाटो जानु हुँदैन बाबु, भगवान प्राप्त गरेको व्यक्ति भएर सम्झाइसकेपछि आज यक्षका राजा कुबेरसँग सम्झौता गरेर कुबेरसँग पनि वरदान प्राप्त गरे। त्यही भएर हामीले कहिले पनि रिसको झोकमा केही पनि कर्म गर्नु हुँदैन। रिसाउन सकेसम्म त रिसाउनै हुँदैन, तर उठिहाल्छ, के गर्ने होइन, कहिलेकाहीँ उठ्छ नि रिस, होइन? अझ यस्तो घरमा भएको बेलामा, यस्तो भागवत भएको बेलामा, घरमा पूजा भएको बेलामा रिसायो भने त बर्बाद हुन्छ है हजुर। मैले हिजो नै भनिसकेँ, यहाँ त साक्षात् 33 कोटी देवतालाई बोलाएका छौँ हामीले। यस्तो बेलामा रिसायो भने म आएको देखेर रिसायो भन्ने हुन्छ, त्यही भएर फर्केर जानुहुन्छ भगवान। यस्तो बेलामा कहिले पनि रिसाउनु हुँदैन, रिसाउनु त कहिले पनि हुँदैन, अझ यस्तो बेलामा विशेष रिसाउनै हुँदैन है। रिसले आफैलाई खान्छ। रिसको बेलामा व्यक्तिले जे पनि गर्न सक्छ, त्यही भएर रिसलाई आफैले आफूभित्र दबाउन जान्नुपर्छ भनेर यो शिक्षा पनि हामीलाई यो ध्रुवको चरित्रबाट प्राप्त हुन्छ। भगवानको नाम सङ्कीर्तन सदा सर्वदा गर्नुपर्छ। ल अब एउटा भजनमा हामी नृत्य गरौँ। ल उठौँ त अब भगवानको भजनमा।
सबले पुगिन्छ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम जपौँ सबले पुगिन्छ परम धाम। जपौँ सबले हो पुगिन्छ परम धाम। जपौँ सबले पुगिन्छ परम धाम। जपौँ सबले हो पुगिन्छ परम धाम। जपौँ सबले पुगिन्छ परम धाम।
भागवत भगवानको ल बसौँ त।
जय जय हो।
जब विदुर मैत्रेय मुनिले भन्नुहुन्छ, हेर विदुर, ध्रुवले धेरै वर्षसम्म राज्य चलाएपछि एक दिन वृद्ध अवस्था आएको अनुभव गर्न लागे अनि राज्य चलाउने काम पुत्र उत्कललाई दिएर सुम्पेर तपस्या गर्न अब वनतिर लागे। उनको तपस्यामा आज सत्कर्मको प्रभावले उनलाई लिन भगवान विष्णुका दूतहरू विमान लिएर आउन लाग्नुभयो। ध्रुवले अब आमाको सेवा छोडेर म वैकुण्ठमा जान सक्दिन, मेरी आमालाई पनि सँगै लाने भए जान्छु भनिसकेपछि अब आफू वैकुण्ठ जाने बताइसकेपछि विष्णुका दूतले सुनीतिलाई पनि सँगै लिने अनुमति दिएर ध्रुव आमा सुनीतिसँगै आज मृत्यु देवताको शिरमाथि चढेर राखेर विमानमा बसेर भगवानका दूतले उनलाई भगवानको लोक पुर्याइदिनु भयो। आज भगवानले उनलाई ध्रुवलोकको राजा बनाइदिनु भयो। जब ध्रुव नाम गरेका बालक आज सानै उमेरमा भगवान प्राप्ति गरेर भगवानले दिनुभएको वचन ध्रुवलोक दिन्छु भनिसकेपछि ध्रुवलोकको राजा बनाएर राखिदिनु भयो। आज पनि आकाशमा तारा ध्रुव तारा चमचम चम्किरहेको हुन्छ। ध्रुवजी त्यहीँ गएर बस्नुभयो। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। अब यसरी मैत्रेय मुनिले भन्नुहुन्छ, हेर विदुर, ध्रुवका पुत्र उत्कल सानैदेखि वैरागी थिए। मन्त्रीहरूले उनका सट्टा उनका भाइ भूमिपुत्र वत्सरलाई राजा बनाए अनि वत्सरको सातौं पुस्तामा अङ्ग नाम गरेका राजा भए। उनले भाग्यको कमारो भएर मृत्यु देवताकी छोरी अधर्मकी बहिनी सुनीतासँग विवाह गरे। सुनीताको गर्भबाट बेन जन्मियो। अब राजा पुत्रेष्टि यज्ञ गरेर बेन जन्माएका थिए, तर जतिसुकै राम्रो कुरा पनि फोहोर भाँडामा राखियो भने फोहोरको फोहोरै हुन्छ, हुन्छ कि हुँदैन? त्यही भएर त्यस्तो अधर्मी सुनीतिको गर्भबाट जन्मिएको बेन पनि बडो अत्याचारी हुन लाग्यो। उनलाई देख्दा सबै प्रजाहरू डराउन लागे, आत्तिन लागे। बेन आयो, बेन आयो भन्न लाग्दथे। राजाले बेनलाई सुधार्न अनेकौं प्रयास गरे तर सकेनन्। एक दिन राजाले विचार गरे, जुन आज गृहस्थीको घरमा कुपुत्र हुँदैनन् तिनीहरूले अवश्य पूर्व जन्ममा भगवानको आराधना गरेको हुनुपर्छ। त्यही भएर बरु मूर्ख बरु जन्मिँदा बित्तिकै त्यो व्यक्ति मर्यो भने त्यसको पीडा कम हुन्छ, तर मूर्ख सन्तान जन्मियो भने त्यसको पीडा अत्यन्तै धेरै हुन्छ। अजात मृत मूर्खाणां वरमाद्यौ च चान्तिमं सकृतेव करावाद्य वन्तिमस्तु पदे पदे। त्यस्तो कुपुत्रले हामीलाई सदा सर्वदा दुःख दिइरहन्छ, मरुन्जेलसम्म दुःख दिएकोदै गर्छ। कुपुत्रले पुर्खाको यश पनि विनाश गर्दछ अनि दुष्ट पुत्रसँग घरमा बस्नुभन्दा बरु नबसेकै बेस भनेर आज यस्तो विचार गरेर आज अङ्ग राजा एक दिन राज्य त्यागेर वनतिर लागे। त्यति बेला चाहिँ यस्तो विचार गरे, अहो सुपुत्र हुनुभन्दा कुपुत्र हुनु नै राम्रो, किनकि आज कुपुत्र भएका कारणले गर्दामा ममा वैराग्य धारण भएर म जङ्गलमा गएर तपस्या गर्न लागे। सुपुत्र भयो भने त आहा कति राम्रो पुत्र भनेर मलाई घरमै बस्न मन लाग्थ्यो होला, तर कुपुत्र भएका कारणले मलाई घरमै बस्न मन नलागेर म जङ्गलमा भगवान प्राप्तिका लागि हिँडे। यस्तो विचार गर्दै राजा आफ्नै राज्यको वनको गुफामा बसेर भगवानको आराधना गर्न लागे। भोलिपल्ट मन्त्रीहरूले राजाका खुब खोजी गरे तर भेट्टाएनन्। अब शासक नहुँदा देशमा अराजक फैलिने डर भयो, कतै सप्री पो हाल्छ कि भन्दै सबैको सहमतिमा ऋषिहरूले बेनलाई नै राजा बनाइदिए। तर अत्याचारीले बेन राजा हुने बित्तिकै सैनिकलाई बोलाएर भन्न लाग्यो, के भनेछ त भन्दा, नयष्टव्यं न दातव्यं न होतव्यं द्विजा क्वचित् इति निवारयर्दं च भीर्घोषेण सर्वशः। आजदेखि मेरो राज्यमा कसैले धर्म कर्म गर्ने छैन, कसैले पूजापाठ गर्ने छैन, यसका निम्ति तिमीहरू सजग रहनु है भनेर यसरी सबै धार्मिक कार्यहरू बन्द गराएर बेनले अत्याचारपूर्वक अब शासन गर्न लाग्यो। त्यसको व्यवहारबाट आज नानीले मारेको ऋषिहरू आपसमा सल्लाह गरे, अहो हामीले कतै सप्री पो हाल्छ कि भनेर यसलाई राजा बनाइदिएको त यसले त अत्याचार पो गर्न लाग्यो। जसरी सर्पलाई दुध खुवाएर पोषण गर्दा त्यसले पोषणकर्तालाई नै अनिष्ट गर्न सक्छ, त्यस्तै गरी हामीले यसलाई राम्रो पो गर्छ कि सप्री पो हाल्छ कि भनेर राजा बनाएको त यसले अत्याचारपूर्वक शासन गर्न लाग्यो। अब यस्तो विचार गरेर यसलाई अब वध नगरी भएन, नमारी भएन भनेर विचार गर्न लागे। यस्ता विचार गरेर ऋषिहरूले आज बेन भएका ठाउँमा उल्टै हप्काउँदै भन्यो, आज बेन भएका ठाउँमा गएर बेनलाई अनेक तरहले लडाइँ फकाइ गर्न लागे है। महाराज, हाम्रो कुरा ध्यान दिएर सुन्नुहोस्, हजुरको कल्याण हुनेछ। मन, वाणी, शरीर तथा बुद्धिद्वारा धर्मको आचरण गर्नेले स्वर्गादि लोक पाउँदछन्। सोही कर्म निष्काम भावले गरेको भए मोक्ष पाउँदछन्, तर धर्म आज विपरीत कर्म गर्नेले एक दिन अवश्य नरक जानु पर्दछ। हजुर राजा होइबक्सिन्छ। हजुरले धर्म न्यायपूर्वक प्रजाको पालन गर्दै यज्ञ पुरुष भगवानको पनि पूजा आराधना गर्नु पर्दैछ, यसबाट सबैको कल्याण हुन्छ है भनेर ती सारा ऋषिहरूले यस्ता किसिमबाट भन्न लागे। ऋषिहरूले यसरी सम्झाउन खोजे, तर बेनले उल्टै हम्काउन लाग्यो, हे ऋषि हो, तिमीहरू मूर्ख रहेछौ, त्यसैले राजालाई छोडेर अरूको भक्ति गर्ने कुरा गर्छौ, मेरो भक्ति गर, भगवानको होइन भनेर आफ्नै भक्ति गर्न लगाउन लाग्यो। तिमीहरूले भनेको यज्ञ पुरुष को हो म चिन्दिनँ, तिमीहरूले मेरै भक्ति गर। सबै देवताहरू राजाकै शरीरमा हुन्छन्, राजा भनेको सर्वश्रेष्ठ हो, तिमीहरूले मेरै पूजा गर्नु, भगवानलाई के के चढाउँछ मलाई नै ल्याएर चढाउनु भनेर आज बेनले यसरी अत्याचारपूर्वक शासन गर्न लागे। बेनका यस्ता कुरा सुनेर ऋषिहरू क्रुद्ध भए। उनीहरूले मुखबाट हुँ शब्द निकालेर कुशको मुठाले हिर्काए। त्यसैको चोटले आज बेनको मृत्यु भयो। कृष्ण भगवानको।
रामचन्द्र भगवानको। अब यसरी असल शासकको शरीरमा भगवान विष्णुको अंश हुन्छ, तर दुष्टको हातमा गयो भने त्यही शासक राक्षस बन्न सक्छ। आफ्नो राज्यमा धर्म नगर भन्ने, यज्ञ नगर भन्ने, सबै जे जे गर्नुपर्छ मलाई मात्र गर भन्ने। आज सुनिताले बेनको शवलाई मन्त्रादिका बल र अन्य उपायद्वारा सुरक्षित राखिन्, जलाउन दिएनन् र बेन मारिएपछि शासक नभएका कारण राज्यमा पुनः अराजकता फैलिन लाग्यो। सामर्थ्य हुँदाहुँदै पनि अर्काको दुःख हटाउन नखोज्नेले सामर्थ्य एक दिन फुटेको घडाबाट पानी बगेर सकिन थाल्यो। यस्ता विचार गरेर अब ऋषिहरूले मृत बेनको काँध तिघ्रा मथन गर्न लागे। त्यहाँबाट कालो वर्ण होचो कद रातो आँखा भएको एउटा पुरुष उत्पन्न भयो। ऋषिहरूलाई त्यसलाई नै निस्केर बस भने ऊ थपक्क बस्यो। त्यो पुरुषलाई निषाद र ऊबाट पैदा भएको सन्तानलाई निषाद जाति भनिन लाग्यो। भागवत भगवानको। हेर विदुर, अब ऋषिहरूले पुनः सात्विक विधिद्वारा भगवानको चिन्तन गर्दै बेनको हात मन्थन गर्न लागे। त्यहाँबाट लक्ष्मी नारायणका अंश स्वरूपमा एक पुरुष र एक स्त्रीको जोडी उत्पन्न भए। अनि यस विस्तार गर्ने ती यशस्वी पुरुषको नाम पृथु र सुन्दर गुण धारण गर्ने ती स्त्रीको नाम अर्ची भनेर राखियो। अब तिनीहरूलाई राज्य सुम्पेर यथेष्टि राज्य चलाउन लागे। अनि उनले पृथ्वीलाई दण्ड दिन धनुषको बाण चलाए। पृथ्वी डराएर गाईको रूप धारण गर्न लागे। जो जसले अन्यायपूर्वक शासन गर्थे त्यसलाई आज राजा रानीले मिलेर के गर्थे भन्दा अत्याचारपूर्वक गर्ने व्यक्तिलाई सजाय दिन लाग्थे। यसरी पृथ्वीले पनि आफ्ना राज्य चलाउन लागे। पृथ्वी तिमी यज्ञका भाग तलिन्छौ तर अन्न दिँदैनौ। जसले दुष्ट बनेर आफ्नो स्वार्थका लागि अरूमाथि दया गर्दैनन् त्यस्ता स्त्री पुरुष अथवा नपुंसक जो भए पनि दण्ड दिँदा अथवा मार्दा पनि कसैलाई पाप लाग्दैन। यस्ता स्वभावका व्यक्ति भएर पृथ्वीले अन्यायपूर्वक एकदम शासकपूर्वक शासन गर्न लागे। भागवत भगवानको। अब यसरी गर्दा गर्दै पृथु यज्ञका इन्द्रका विघ्न गर्न खोज्नुभयो। अब त्यो विघ्नबाट पनि हजाए राजाले उहाँलाई पनि आफ्नो माध्यमद्वारा शरीरमा आफ्ना माध्यमद्वारा यज्ञ यज्ञादि गर्ने, पूजापाठ गर्ने बनाएर अगाडि बढ्न लाग्नुभयो। भागवत भगवानको। हरे राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो।
हरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
रे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। रे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
भागवत भगवानको, कृष्णचन्द्र भगवानको।
जय जय हो,
अब यसरी आज हामीले बिहान ठिक 10 बजेबाट कथा प्रसङ्गहरू गर्दै गर्दै आयौँ। अब भोलि पनि हामी नित्य 10 बजेबाट कथा गर्छौँ। बेलुका साँझ 7 बजेबाट हाम्रो कथा महात्म्यहरू हुन्छ। सम्पूर्ण भक्तजनहरू पक्का पनि पाल्नुहोला। अब आजको कथा उनै कृष्णचन्द्र भगवानमा अर्पण गर्दै अब एउटा भजनमा नृत्य गर्दै हामी आरतीमा प्रवेश गर्छौँ। राधे राधे। भागवत भगवानको
जय हो। जीवन बुढो भयो, हरिहर जान नगरी दिन गयो।
मेरो भन्दा भन्दै गइसके दिन। बीत जीवन बुढेरी भयो, हरि भजन नगरी दिन गयो। बीत जीवन बुढेरी भयो, हरि भजन नगरी दिन गयो। बीत जीवन बुढेरी भयो, हरि भजन नगरी दिन गयो।
श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको शिर हरैयाको, कृष्ण कन्हैयाको शिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। पाप गरेको जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, शरणमा परेछु पाउमा हरिको, शरणमा परेछु पाउमा हरिको, कृष्ण कन्हैयाको पाप हरैयाको, कृष्ण कन्हैयाको पाप हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
आरतिक्यं समर्पयामि श्री पुराण पुरुषोत्तमाय नमः। ल आरती राखौँ तल। ओम राजाधिराजाय प्रसय्य साहिने नमो वयं मे श्रवणाय कुर्महे। शमे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। हरिः ओम। विश्वतचक्षरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् शम्बाहुव्यान्ता वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर अन्यस्तहस्तचरण श्रवण त्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीर्प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाय विश्वं त्वमेश्वरी देवी चराचरस्य। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन पदन्नयानां त्वं गृहाण जगदीश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। श्री लक्ष्मीनारायणाभ्यां नमो नमः। आवाहित पूजितेभ्यो सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। बोले श्रीमद् भागवत महापुराण को, श्री लक्ष्मीनारायण भगवान को, श्री लंबोदर गणेश भगवान को, श्री पशुपतिनाथ भगवान को, राधा सर्वेश्वर भगवान को, श्री मनकामना माता को, श्री देवघाट धाम को, श्री शालग्राम भगवान को, श्री मुक्तिनाथ धाम को, श्री गौ माता को, नेपाल जननी को, सत्य सनातन वैदिक धर्म को, आजको आनन्दको,